फस्नु होला है साथीहरू, फस्नु होला। आज केही समय अगाडि मलाई जापानको नम्बरबाट म्यासेज आएको थियो। म्यासेजमा के आएको रहेछ म तपाईँहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु, जस्ताको त्यस्तै पढेर सुनाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, दाई यो अर्को फेक नि बनाएर बेच्दा रहेछन्, तपाईँको नेम लिएर, यो फेक त होइन भनेर भन्नुभयो। म झन्डै फसिनँ। त्यसपछि मैले रिप्लाई गरेँ, त्यो पेजको स्क्रिनसट पठाउनुहोस् न सर। होइन सर, यो हाम्रो अफिसियल पेज हो। त्यसपछि उहाँले फेरि रिप्लाई गर्नुभयो, मैले अर्डर गरिसकेको थिएँ, यहाँ क्युआर पठाएको थियो, धन्न पैसा हालिनँ, यो त फेक होइन नि भनेर फेरि सोध्नुभयो मलाई। यस्तो लोगो हेर्दा देखेँ अनि तपाईँको नेम लिएर पेज हेरेँ, त्यसपछि थाहा पाएँ यो मैले मेसेज गरिरहेको चाहिँ फेक पेज रहेछ भनेर उहाँले मलाई म्यासेज पठाउनु भएको छ। त्यसपछि मैले उहाँलाई रिक्वेस्ट गरेँ, त्यो तपाईँले कुरा गर्नुभएको वाट्सएप नम्बर र कुन पेजमा को मान्छेले तपाईँसँग कुरा गरिरहेको हो हामीलाई म्यासेज गर्नुहोस् न भनेर मैले रिक्वेस्ट गरेपछि उहाँले मलाई जापानबाट म्यासेज गर्नुभयो। त्यसपछि मैले मेरो आफ्नो वाट्सएप नम्बर त उसले चिनि नै हाल्छ स्क्यामरले, मैले अर्को घरको नम्बरबाट वाट्सएपबाट उसलाई म्यासेज गरेँ। त्यसपछि यो मैले उसलाई गरेको म्यासेज पनि तपाईँहरूलाई म जस्ताको त्यस्तै यहाँ स्क्रिन सेयर गर्न चाहन्छु। लेडिज भनेर मैले म्यासेज गरेको छु उसलाई, युएसए डेलिभरी हुन्छ भनेर मैले सोधेपछि उसले हुन्छ म्याम, के के चाहियो, सामानको पिक्चर पठाउनु म्याम भनेको छ। त्यसपछि मैले रिप्लाई गरेको छु, हजुरसँग भएको भेराइटिज फोटो पठाउन मिल्छ, केमा हेर्ने हो भनेर मैले सोधेँ। त्यसपछि उताबाट म्यासेज रिप्लाई आयो, अहिले मिल्दैन म्याम, हजुर नै मेरो टिकटक पेजबाट चुज गरेर भनिदिनुहोस् म्याम भनेर उसले मलाई रिप्लाई गरेपछि त्यसपछि मैले यताबाट उसलाई रिप्लाई गरेँ, कुन हो हजुरको टिकटक पेज नेम के छ, म हेरेर चुज गरेर पठाउँछु, 15 केजी जति हुन्छ होला, 3 केजी यहाँ अरू सामान पनि छ, कति लाग्छ म पठाइदिन्छु त्यहाँ, सँगै उता युएसए डेलिभरी गरिदिने हो भनेर मैले मेसेज यसरी गरेपछि उसले फेरि रिप्लाई गरेको छ, रुक्नुहोस्, न्यू भेराइटीहरूको फोटो भिडियो म तपाईँलाई पठाइदिन्छु भनेर उसले रिप्लाई गरेको छ। त्यसपछि मैले रिप्लाई गरेँ फेरि, हजुरको टिकटकमा नेम के छ भनेर सोधेँ, म हेर्छु त्यहाँ अनि स्क्रिनसट पठाउँछु भनेर मैले मेसेज गरेपछि उसले मलाई उसको पेजको नाम साइज कलेक्सन रहेको बताएको छ। साइज कलेक्सन लेखेर न अरू नै कुनै पेजहरू बनाएको रहेछ कि भनेर मैले त्यतातिर ध्यान लगाएँ। त्यसपछि पेजको लिङ्क पठाउनु न भनेर मैले मेसेज गरेपछि एउटै पेजको नाम धेरैवटा हुन्छ सर, कुनमा हेर्ने कुनमा हेर्ने भनेर त्यसरी मैले सोधेपछि हस् भनेर उसले मलाई एउटा यो लिङ्क पठाइदिएको छ। लिङ्क पठाएपछि मैले यो लिङ्क खोलेर हेर्दाखेरि म झसङ्ग भएँ, यहाँ त मेरो आफ्नै साइज कलेक्सनको पेज नै खुल्यो। यसको मतलब यो 100मा 100% स्क्यामर रहेछ। अहिलेको यस्तो देश नै रोइरहेको बेला, बाढी पहिरोले यति धेरै जनधनको क्षति भइरहेको बेलामा कोही स्क्यामरहरूलाई यसरी ठगी धन्दामा अगाडि बढिरहेका छन्, मौलाइरहेका छन्। यस्ता स्क्यामर ठगहरूलाई तपाईँ हामीले अब एकदमै विचार गरेर सचेत रहन म विनम्र अनुरोध गर्दछु। दसैँ तिहारको महान चाडपर्वको बेलामा यस्ता स्क्यामरहरूले तपाईँहरूलाई एकदमै सजिलैले ठग्न, स्क्याम गर्न सक्छन्। हामीले हालेको भिडियोमा ब्रान्डेड सामानहरूमा रेट हाल्नलाई कम्पनी ब्रान्डद्वारा हामीलाई निषेध गरिएको हुन्छ, यसकारण हामीले रेट भनेका हुँदैनौँ, वाट्सएपमा मेसेज गर्नुहोस् सोध्नुहोस् भनेका हुन्छौँ। यसै कारणले उसले हाम्रो पेजमा हालेको भिडियोको मुनि कमेन्ट गरिदिन्छ, नम्बर राखिदिन्छ, आफ्नो प्राइस कति हो भनेर कसै कोही कस्टमर साथीभाइहरूले सोध्नुभयो, कमेन्ट छोड्नुभयो भने डाइरेक्ट उसलाई म्यासेज गर्छ, फोन गर्छ, त्यहाँ कमेन्टमा तपाईँहरूको रिप्लाईमा म्यासेज छोडिदिन्छ। त्यसरी तपाईँहरूलाई सजिलैले उसले आफ्नो वाट्सएपमा ल्याउँछ। तपाईँहरूले पैसा हालेपछि सजिलैले उसले ठगेर तपाईँलाई नै ब्लक गरेर तपाईँको पैसा खाएर भागिदिन्छ। सबैजनालाई यो भिडियो यति धेरै सेयर गर्न म अनुरोध गर्दछु ताकि भोलि तपाईँको दाजुभाइ दिदीबहिनी आफन्तजनहरू लगायत साथीभाइहरू कोही पनि नठगिउन्, स्क्यामरको स्क्याममा सजिलैले उनीहरू पासोमा पर्न नपाउन्। यसै कारणले मैले जनचेतनाको लागि यो भिडियो सेयर गरेको छु तपाईँहरूमाझ। जापानमा हुनुहुने साथी त अलिकति विचार गर्नुभयो, पैसा हाल्नु अगाडि क्युआर पठाइसकेको रहेछ, न स्क्याम हो कि न यो पेज फेक हो कि भनेर उहाँले अलिकति विचार गर्ने बित्तिकै त्यो मान्छेले उहाँसँग कुरा गरेको फेक रहेछ, झन्डै म त फसिनँ ठगिनँ भनेर उहाँले लगभग 20-30 हजार 50 हजारको सामान अर्डर गर्न लाग्नु भएको रहेछ। एकदमै विचार गर्नुपर्ने बेला आएको छ। सोझा साझा कस्टमर साथीभाइहरू, यो आइडी फेक हो कि होइन कि अलिकति थोरै मात्रै तपाईँहरूले ध्यान दिनुभयो भने त्यो आइडी स्क्यामर हो होइन भने तपाईँहरूले सजिलै पत्ता लगाउन सक्नुहुनेछ। पेमेन्ट गर्नु अगाडि तपाईँहरूले त्यो आधिकारिक अनलाइन ठिक छ छैन, त्यो फेक हो होइन, एकदमै विचार पुऱ्याएर तपाईँहरूले पेमेन्ट गर्नुहोला। हामीले यो स्क्यामरलाई ठिक पार्ने विचार गरिसकेका छौँ। सबैजनालाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई यति धेरै फैलाउनुहोस् कि कोही पनि भोलिका दिनमा स्क्याममा परेर पैसाहरू नठगिउन्। धेरैजना साथीभाइहरूले पसलमा परि आएर गुनासो गर्नुभएको छ, स्क्यामरले मेरो त यति पैसा खाइदियो, यसरी ठगिदियो, यसरी ठगिदियो। यदि तपाईँ पनि ठगिनु भएको छ भने प्रशासनमा तपाईँले उजुरी दिन सक्नुहुनेछ। अनलाइन मार्फत पनि तपाईँहरूले गएर उजुरी आफैले घरैमा बसी बसी पनि स्क्यामरहरूलाई उजुरी दिन सक्नुहुनेछ। सबैजना दसैँको बेला छ, पानी झरी परेको परै छ, बाढी पहिरोले एकदमै तनावग्रस्त छ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।